मानिसको जीवन कतिखेर के हुन्छ कसैले भन्न सक्दैन। अहिले राम्रै भइरहेको जीवन पनि भरे के हुन्छ कसलाई के थाहा, मरिन्छ कि बाँचिन्छ अथवा घाइते होइन्छ कसैलाई के थाहा हुँदैन। 31 वर्षीय उमेर मात्र पुगेका व्हिलचेयरमा बसेका यी हुन् रोशन सिंह।
तपाईँले अझ पनि गर्ने समय धेरै छ, भर्खर 31 वर्ष हुनुभयो, केही समय रेस्ट गरिसकेपछि निको हुन्छ, त्यो उपचारको लागि हाम्रो पनि सहजीकरण हुन्छ भनेर जसै कृष्णजी हामी सबैजना यहाँ उपस्थिति भयो।
यिनको घर कैलाली जिल्ला रहेछ। 3 वर्ष अगाडि कैलाली जिल्लामै यिनको बसमा दुर्घटना भएको रहेछ
आमा हुँ म पनि होइन, त्यो बच्चाको खुट्टा देख्दा मेरो पनि आँखाबाट आँसु चाहिँ एकदमै भयो। रोशनलाई मैले बच्चादेखि नै चिन्छु, उसलाई बाबुलाई। एउटा खुसी पनि लाग्यो, एउटा खुट्टा गुमाउनु पर्दा दुःख पनि लाग्यो।
र त्यसपछि उपचारको क्रममा आज लामो समय भइसक्दा पनि यिनको खुट्टा निको नभइसकेपछि आज ट्रमा सेन्टरमा यिनको खुट्टा काटिने भएको रहेछ दर्शकबिन।
मलाई चाहिँ अहिले आज हामी विभिन्न जिल्लामा गएर हामीले यो व्हिलचेयर बाँड्दै गर्दाखेरि मलाई एक हप्ता अगाडि हाम्रो माननीय मेरो आदरणीय दाजु सुनिल केसीले मलाई भन्नुभयो, एक हप्ता अगाडि भनिसकेपछि मैले दाइ हुन्छ नि त त्यसो भए बाँडौँ।
र हामीलाई पनि जानकारी भयो र आज ओम_चावहिल_डेण्टल_हस्पिटलबाट चाहिँ यिनलाई व्हिलचेयर उपलब्ध गराइएको रहेछ। र साँच्चै भन्नुपर्दा आज आफ्नो शरीरको एउटा अङ्ग काटिएर फालिँदैछ दर्शकबिन। यिनको मनमा धेरै पीडाहरू त छन्, तर हाँसेर बोलिरहेका थिए रोशन सिंह।
योभन्दा ठुलो धर्महरू केही पनि छैन। तपाईँले गएर मन्दिरमा घन्टी बजाउनुहोस्, यहाँदेखि यहाँसम्म टिका लाउनुहोस्, त्यो एउटा धर्म हो। तर त्योभन्दा पनि ठुलो धर्म चाहिँ तपाईँले सेवा नै सबैभन्दा ठुलो धर्म भनेर हामी विगत धेरै लामो समयदेखिबाट सेवामा लागेको भएर एउटा सेवा गर्न पाउँदाखेरि एउटा खुसी लाग्नु एउटा कुरा हो। तर अब बिरामीको पीडित, त्यसपछि सबैजनाले भौतारिरहेको, खुट्टा यस्तो भएको अवस्थामा पनि राज्यले सरकारले राम्रोसँग ध्यान नदिँदाखेरि त त्यो पीडा हुनु, दुःख हुनु भनेको त स्वाभाविक हो।
आज यिनलाई भेट्न माननीय सुनिल केसी पनि जानुभएको छ र हामीले कुराकानी पनि गऱ्यौँ। दर्शकबिन, भिडियो मार्मिक छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन विशेष अनुरोध गर्न चाहन्छु।
त्यो अलि हेरेँ मैले होइन, मलाई एकदम उ लाग्यो। अब हामीले सक्दो हामीले चाहिँ हाम्रो मैले त अब म दाजु मार्फत मैले आदरणीय सुनिल केसी सांसद मार्फत
बाचुन्जेल मानिसहरू पैसा पैसा भन्छन्, गरिबले पनि भातै खान्छन्, धनीले पनि भातै खान्छन्, आखिर अन्त्यमा घाटै जान्छन्।
चाहिँ हामीले अरू के सकिन्छ उहाँलाई मैले त्यो पनि भनिसकेको छु। जुन औषधि हुन्छ कि कुनै बखतमा जतिखेर फोन गर्दा पनि म आइपुग्छु, मेरो चाबेले हो हस्पिटल।
दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यतिखेर तपाईँ रेड अनलाइन टिभी हेर्दै हुनुहुन्छ, म सुरज पराजुलीको साथमा। कैलाली जिल्लामा उहाँको एक्सिडेन्ट भएको रहेछ, पछि उपचारको लागि इन्डियासम्म लगेको हामीले जानकारी पायौँ र पनि उपचार हुन सकेन। बिचरा ती भाइले आज खुट्टा गुमाउँदैछन्। दर्शकबिन, खुट्टा आज उहाँको गुम्दैछ होइन, यो दुःखको खबर पनि रहेको छ। के भन्नुहुन्छ?
यो अब एउटा सबैभन्दा ठुलो पीडा हो। यो अवस्थामा परिवार भाबिवल हुनु एउटा स्वाभाविक हो। अब त्यति हुँदाखेरि पनि हामीले अघि माथि पनि उहाँलाई हिम्मत नहार्नुहोस्, तपाईँले अझ पनि गर्ने समय धेरै छ, भर्खर 31 वर्ष हुनुभयो, केही समय रेस्ट गरिसकेपछि निको हुन्छ, त्यो उपचारको लागि हाम्रो पनि सहजीकरण हुन्छ भनेर जसै कृष्णजी हामी सबैजना यहाँ उपस्थिति भयौँ। र अर्को कुरा तपाईँले भनेको जस्तो गरेर मलाई यो जानकारी आदरणीय दिदी जो समाजसेवी आफै हुनुहुन्छ सस्मिता दिदी, उहाँले जानकारी दिनुभएको थियो। त्यो जानकारी दिइसकेपछि एउटा हाम्रो धर्म कहाँ के कसो छ भनेर हामी खोज तलास गर्छौँ। त्यो खोज तलास गर्ने क्रममा चाहिँ मैले प्रायः यस्तो यो मेडिकलका कुरामा, हस्टेलका कुरामा सबको एउटा आफ्नो लाइन हुन्छ नि, एउटा खेलकुदको क्षेत्र छुट्टै हुन्छ, हस्टेलको लाइन छुट्टै हुन्छ, हरेक क्षेत्रमा यो कोसँग जोडियो भने चाहिँ प्रायः यो मात्र होइन, धेरै कुराहरूमा मैले कृष्णजीसँग सहकार्य गरिरहेको हुन्छु। यो समस्या मैले कृष्णजीलाई भनिसकेपछि हुन्छ दाजु, त्यसो भए हामीले पाउने विवरण लिएर के कसो छ त्यहीँ गएर हामीले त्यो वितरण गरौँ भनिसकेपछि मैले आफन्तहरूलाई तपाईँहरू रेडी हुनुहोस्, हामी 4 बजे चाहिँ ट्रमामा आइपुग्छौँ भनेर यो कुरा यसरी अगाडि बढ्दै तपाईँको हामी यहाँ व्हिलचेयर दिनको लागि उपस्थिति भएका हौँ।
हामीले त्यो भाइलाई भेट्यौँ, आँखाभरि आँसु लिएर चाहिँ उहाँले हाँस्दै हाँस्दै व्हिलचेयर चाहिँ तपाईँहरूबाट ग्रहण गर्नुभयो। हेर्नुभयो होला सायद त्यतिखेर।
हो, अब यो त हेर्नुहोस्, एउटा कुरा सबैभन्दा ठुलो पीडा के छ भने सांसद भएर पनि एउटा कुरा कस्तो लाग्छ भने यो कुरामा म धेरै लामो समयदेखिबाट समाजसेवा गरेको भएर तपाईँहरूकोमा पनि मेरो धेरै भिडियो छ। कमसेकम स्वास्थ्य, रोजगार, शिक्षा यी कुरा ती सरकारको सबैभन्दा पहिलो प्राथमिकतामा पर्नुपर्छ, जनताले दुःख पाउन नहुने हो। यस्ता कुराहरू भनेको सरकारले नै नीति र नियम बनाएर यस्ता व्हिलचेयरको कमी छ कि औषधिको कमी छ कि बिरामीको के अवस्था छ, हस्टेलमा ती तपाईँको के छ, मेडिसिनमा के छ भनेर यस्तो कुराहरू चाहिँ सरकारले हेरिदिनु पर्ने। अब यो सरकार कहाँ छ के छ भन्ने कुरा एकातिर भयो, तर हामी पनि यो देशको एउटा जिम्मेवार नागरिक हौँ। एउटा नागरिकको पनि सबैभन्दा ठुलो धर्म हुन्छ। जसरी हामीले कोरोनामा नेपालमा पहिलो खाना खुवायौँ, हरेक ठाउँमा तपाईँको खाना खाँदै राखेका थियौँ, मर्छौँ भन्दाखेरि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थियौँ, भूकम्पमा हरेक जिल्ला पुगेका थियौँ। यो ती सबैभन्दा ठुलो धर्म हो क्या सुरजजी, योभन्दा ठुलो धर्महरू केही पनि छैन। तपाईँले गएर मन्दिरमा घन्टी बजाउनुहोस्, यहाँदेखि यहाँसम्म टिका लाउनुहोस्, त्यो एउटा धर्म हो। तर त्योभन्दा पनि ठुलो धर्म चाहिँ तपाईँले सेवा नै सबैभन्दा ठुलो धर्म भनेर हामी विगत धेरै लामो समयदेखिबाट सेवामा लागेको भएर एउटा सेवा गर्न पाउँदाखेरि एउटा खुसी लाग्नु एउटा कुरा हो। तर अब बिरामीको पीडित, त्यसपछि सबैजनाले भौतारिरहेको, खुट्टा यस्तो भएको अवस्थामा पनि राज्यले सरकारले राम्रोसँग ध्यान नदिँदाखेरि त त्यो पीडा हुनु, दुःख हुनु भनेको त स्वाभाविक हो। त्यसैले गर्दाखेरि हामीले त्यो हाम्रो धर्म बिर्सिनु हुँदैन, हामीले त्यो धर्म कर्म राम्रो गर्नुपर्छ, त्यो नै सबैभन्दा ठुलो धर्म भनेर कृष्णजी, म, उहाँको आन्टी सस्मिताजीदेखि लिएर हामी यहाँ तपाईँको उपस्थिति भएका हौँ।
जस्तो कृष्ण सर, आज तपाईँहरूको संस्थानबाट चावहिल डेन्टल केयर होइन, तपाईँहरूको संस्थानबाट चाहिँ व्हिल चेयर उहाँलाई दिँदै हुनुहुन्छ, सुम्पी पनि सक्नुभएको छ। त्यो भाइको अवस्था देख्दाखेरि उनी हाँस्दै हाँस्दै तपाईँको हातबाट लिनुभयो, माननीयजीको हातबाट लिनुभयो त्यो व्हिल चेयर होइन, के लाग्यो त्यतिखेर?
मलाई चाहिँ अहिले आज हामी विभिन्न जिल्लामा गएर हामीले यो व्हिलचेयर बाँड्दै गर्दाखेरि मलाई एक हप्ता अगाडि हाम्रो माननीय मेरो आदरणीय दाजु सुनिल केसीले मलाई भन्नुभयो, एक हप्ता अगाडि भनिसकेपछि मैले दाइ हुन्छ नि त त्यसो भए बाँडौँ, कतिजना छन् बरु अरू पनि छन् भने त्यो गरौँ न भनेर भनेको थिएँ। दाइले इमिडिएटली पनि फोन गर्नुभयो मलाई होइन। भनेपछि हामीले अहिले बाँड्दै गर्दा चाहिँ एकदम उहाँको जुन खुसियाली हेरेँ मैले होइन, मलाई एकदम ऊ लाग्यो। अब हामीले सक्दो हामीले चाहिँ हाम्रो मैले त अब म दाजु मार्फत मैले आदरणीय सुनिल केसी सांसद मार्फत हामीले उहाँ मार्फत चाहिँ हामीले अरू के सकिन्छ उहाँलाई मैले त्यो पनि भनिसकेको छु।
अलिकति यता फर्किदिनुहोस् न ल।
जुन औषधि हुन्छ कि कुनै बखतमा जतिखेर फोन गर्दा पनि म आइपुग्छु, मेरो चाबेले हो हस्पिटल, त्यो हिसाबले मैले उहाँलाई पनि भनेको छु होइन। एकदम अब उहाँ खुसी हेर्दा ऊ हुँदा नि हामीलाई एकदम ऊ लाग्यो कि मलाई हर्ष आफूलाई पनि खुसी लाग्यो होइन। उहाँले चाहिँ एउटा एक वर्ष अगाडिदेखि भन्नुभएको छ होइन, यो कुरा चाहिँ अगाडिदेखि नै दाइलाई भनिदिया भए त्यो एक वर्ष अगाडि नै यो उपलब्ध हुन्थ्यो होइन।
हामीले सूचना पाएको एक हप्ता।
अब दाइले एक हप्ता अगाडि भएपछि मलाई इमिडिएट भन्नुभयो, मैले इमिडिएटै होइन त्यो ल्याएँ।
अब जस्तो उहाँको भाइको अवस्था के छ, कसो छ, केही जानकारी पाउनु भएको छ के छ?
कसको?
जुन आज भाइको जसको अपरेसन हुँदैछ उहाँको।
होइन, उहाँको विषयमा अब हामीले जे कुरा आधारभूत पर्छ त्यो कुरा हामीले वितरण गऱ्यौँ। हामीले अझ पनि अरू कुरामा सहजीकरण गर्छौँ र यसको विषयमा चाहिँ तपाईँले अझ डिटेलमा, किनभने उहाँका आफै आदरणीय आन्टी यहीँ बस्नुहुन्छ, यहीँ बसिरहनु भएको छ, बिचरा सुत्ने ठाउँ गाह्रो छ भन्दै मसँग गुनासो गर्दै हुनुहुन्थ्यो, भनिरहनु भएको थियो। त्यसैले गर्दाखेरि अझ थप उहाँको के छ, जस्तै अघि भन्नुभयो हामीले लखनऊ लगेर 40 लाखभन्दा बढ्ता खर्च गऱ्यो, हामी रोडमा आइसक्यौँ, हाम्रो अवस्था यो छ भनेर भन्नुभयो अघि भर्खर। त्यसैले गर्दाखेरि हामीले हाम्रो धर्म पुरा गर्ने हो र अरू कुराहरू तपाईँले विवरण थप अरू कुरा के छ भनेर विस्तृत रूपमा आन्टीलाई सोधिदिनु भयो भने
हुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ होइन। पहिला म कृष्ण सरसँग सोध्छु होइन, जस्तो पछिल्लो समय तपाईँले जसरी सामाजिक क्षेत्रमा काम गर्दै आइराख्नु भएको छ ओम_चावहिल डेण्टल_हस्पिटल होइन, त्यो हस्पिटलमा चाहिँ के के हुन्छ खासै अलिकति बताइदिनु।
अब खास गरी हाम्रो चाहिँ ओम_चावहिल डेण्टल_हस्पिटल दाँत सम्बन्धीको हो, तर अब दाँत सम्बन्धीको भने पनि हामीले विभिन्न जिल्लामा गएर निःशुल्क दन्त स्वास्थ्यमा चाहिँ हामीले जर्नल पनि छ, त्यसमा चाहिँ दाँत मात्रै होइन, तपाईँको जुन शरीरमा कुन कुन ऊ छ, जस्तै हामीले हात जोड्ने होइन, आँखाको, गाइनो सबै इत्यादि हामी 5-7 वटा डिपार्टमेन्ट लिएर चाहिँ हामी विभिन्न जिल्लामा गएर निःशुल्क गर्छौँ होइन। मेन चाहिँ हाम्रो ओम_चावहिल डेण्टल_हस्पिटल दाँतको हो, तर विभिन्न जिल्लामा चाहिँ हामी सबैको निःशुल्क उपचार गर्छौँ।
जस्तो कुनै पनि जिल्लामा अप्ठ्यारो साह्रो गाह्रो परेको खण्डमा तपाईँसँग सम्पर्क गर्नुभयो भने यो भिडियो हेर्दै गर्दा जस्तो माननीयज्यू साँच्ची हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ, यदि के छ तपाईँले साथ र सपोर्ट दिने सम्भावना कति रहेको छ कुनै पनि दुर्गम क्षेत्रमा?
हामीले चाहिँ विभिन्न जिल्लामा त्यस्तो आयो भने हामीले निःशुल्क हामी गएर त्यहाँ चाहिँ निःशुल्क हामी शिविर गर्छौँ। हामीलाई त्यस्तो छ भने कन्ट्याक्ट गरेर ओम_चावहिल डेण्टल_हस्पिटलमा कन्ट्याक्ट गरे पनि हुन्छ, हाम्रो माननीय जो सुनिल केसी हुनुहुन्छ उहाँलाई सम्पर्क गर्दा पनि हुन्छ। विभिन्न जिल्लामा हामी गएर निःशुल्क गर्छौँ। हामी दाँतको मात्रै होइन सबै फ्याकल्टी गर्छौँ, जस्तै भिडियो एक्सरे गर्ने, आँखाको अपरेसन गर्ने, मोतीबिन्दु अपरेसन गर्ने होइन, सानतिनो अपरेसनहरू हामी त्यहीँ गर्छौँ।
ए भनेपछि यदि कुनै दुर्गम क्षेत्रमा चाहिँ त्यस्तो परेको खण्डमा गर्नुहुन्छ।
हामी निःशुल्क गर्छौँ, हामीलाई सम्पर्क गरेपछि हामीले निःशुल्क गर्छौँ।
सुनिल सर, जस्तो अब पछिल्लो समय दुखी पीडितको भगवान भएर आइराख्नु भएको छ तपाईँ पनि होइन, यो पछिल्लो समय जसरी यो विभिन्न क्षेत्रमा अप्ठ्यारा बाटाहरू आइरहेका छन्, के छ सरकारको तर्फबाट के छ मिलाउने त्यस्तो के छ सर?
होइन। सरकार त खै अब मलाई साँच्चीकै भन्नुपर्दाखेरि यो भन्दाखेरि मलाई आफूलाई पीडा लाग्छ। म त साँच्चीकै यस्तो अवस्था देख्दाखेरि त यो देशमा सरकार छ कि छैन भने जस्तो लाग्छ। म त्यो स्पष्ट अगाडि बोल्ने मानिस हो। सरकार भइदिएको भए अहिले तपाईँहरू आउनु पर्दैन थियो, हामी आउनु पर्दैन थियो, त्यो एउटा प्रश्नले नै त्यो उत्तर दिन्छ। अब सरकारले के गर्छ कसो गर्छ आफ्नो ठाउँमा छ, तर हामीले गर्ने पहल हामीले गर्ने काम, हामीले गर्ने सम्बन्धित ठाउँलाई झकझकाउने कुराहरू भनेको त्यो कुरामाथि हामी कन्जुसाइ गर्दैनौँ। अहिले पनि तपाईँलाई हामी चाहिँ कस्तो भने साँच्चीकै अर्काको पीडामा कमसेकम मलमपट्टि लाउन सक्यो भने त्यो एउटा धर्म हो भनेर लागेका छौँ। अब सरकारलाई घचघचाउने, त्यसमा सम्बन्धित निकायलाई भन्ने त्यो कुरामा हाम्रो कन्जुसाइ हुँदैन। हामी जबरजस्त अगाडि बढ्नेछौँ।
चल्दा पुर्दा लागेर समाजमा केही गर्नुपर्छ भनेर आउनुभएको छ। त्यस कारणले हामीले पनि उहाँलाई साथ दिइरहेका छौँ र उहाँलाई मैले भाइ यस्तो यस्तो भयो के गर्ने भन्दाखेरि ल दिजु म पहल गर्छु भन्नुभयो र कृष्णजीलाई उहाँको लागि पनि नम्बर उहाँलाई कुरा गर्नुभएछ, उहाँपछि नम्बर दिनुभयो र सुनिलजीले ल उहाँलाई फलो गर्दै गर्नुहोस् है भन्नुभयो। मैले उहाँलाई चाहिँ त्यस दिनको एकचोटि घचघचाइरहन्थेँ अनि उहाँले चाहिँ ल हजुरलाई यस्तो छ यस्तो समस्या छ भनेपछि अनि मैले चाहिँ उहाँलाई भनेपछि आज हामी चाहिँ यो कार्य गर्नलाई सफल भयौँ।
जस्तो माननीय सुनिल केसीजीको काम चाहिँ कस्तो लागिरहेछ यहाँलाई पछिल्लो समय?
अहिलेको पछिल्लो अवस्थामा एउटा युवा पीडित युवाहरू आउनुभएको छ। उहाँले हाम्रो क्षेत्र नभइकन टोटली सबैतिर एउटा सामाजिक काममा एकदम अग्रसर भएर हिँड्नु भएको छ। हामी पनि धेरै सहकार्य काममा धेरै सहकार्य गरेर बढिरहेका छौँ। उहाँको कामलाई मैले एकदमै दसौँला जोडेर एकदम नै गर्छु म उहाँलाई।
बिरामी आज हेर्नुभयो यहाँले अघि, उहाँको अवस्था देख्दा कस्तो लाग्यो?
हजुर हजुर। एउटा आमा हो म पनि होइन, त्यो बच्चाको खुट्टा देख्दा मेरो पनि आँखाबाट आँसु चाहिँ एकदमै भयो। मैले फोटो मात्रै हेरेको थिएँ, म यहाँ आइपुगे पनि थिइनँ। रोशनलाई मैले बच्चादेखि नै चिन्छु, उसलाई बाबुलाई
ए भनेपछि तपाईँले चाहिँ उहाँलाई चाहिँ बच्चादेखि चिन्नुहुन्छ,
बच्चादेखि बहिनीहरूसँग बस्नुहुन्थ्यो उहाँ पढ्नलाई, मैले बच्चादेखि नै चिनेको र आज यस्तो भयो भन्दाखेरि मैले त्यो उहाँलाई बच्चादेखि चिनेर नि अलिकति पहल बढी गरेर नि आज गएँ। उहाँले आँखाभरि आन्टी म कति व्हिलचेयर पाउँछु भन्नुभयो के, हामीले उहाँलाई भनेका थिएनौँ होइन। जब व्हिलचेयर आएपछि मात्रै उहाँलाई माथि गएर खबर गरेपछि ओहो म त अब घर जान सक्छु, हिँडेर जान सक्छु भन्नुभयो। कति खुसी, त्यो खुसीको क्षण नै आँखाबाट आँसु, मलाई एउटा खुसी पनि लाग्यो, एउटा खुट्टा गुमाउनु पर्दा दुःख पनि लाग्यो।
यस उहाँको अवस्था देख्दा तपाईँलाई धेरै दुखी लागेको
एकदम एकदमै एकदमै दुःख लागेको उहाँको अवस्था। र राज्यले यो किन हस्पिटलमा त तपाईँ हामीले भन्दा पनि राज्यले हेर्नुपर्ने कुरा हो। यो राज्य कहाँ छ, सरकार छ छैन, त्यो पनि आज एकदम गर्व एकदम पीडितका साथ भन्नुपर्छ कि राज्य नै छैन जस्तो लाग्छ कि हामीलाई त।
हुन्छ।